उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त क्रान्तिकारी राजु।
एकचोटि लाइभ गरेको बिचमा ब्रेक भयो भने गयो फेरि।
त्यही त भने त नि, बिजी मोडमा कसरी बनाउने यार?
Bluetooth mobile data private mode त्यसो राख्ने। ए तपाईँ केबाट हो तपाईँ?
जनयुद्धको 23औं वार्षिक उत्सवको
डिटेल
केबाट हो तपाईँ लाइभ गरिरह?
यस सन्दर्भमा
यो गरिदिउँ।
लाइभ केमा गरिरह हो?
वाइसिएल नेपालद्वारा आयोजित
डाटाबाट हो?
डाटाबाट हो,
चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापति कमरेड,
त्यसो हुँदैन, त्यसो हुँदैन, हुँदैन।
हुँदैन रहेछ।
नेपाली क्रान्तिका नायक तथा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अध्यक्ष कमरेड
फोन गरेर ढुटुमा पहिल्यै राख्नुपर्ने चाहिँ बिजी मोडमा बरु।
लाइभ गर्दा जहिले यस्तो मोडमा गर्नु होला।
प्रचण्डज्यू र मञ्चमा
हजुर, यसरी गर्ने।
यसरी पनि ठिकै छ होइन?
उपस्थित सम्पूर्ण आदरणीय नेता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहयोद्धा कमरेडहरू, मेरो हार्दिक न्यानो अभिवादन। सर्वप्रथम यो भव्य कार्यक्रम आयोजना गरेकोमा म वाइसिएल नेपालका अध्यक्ष एवं वाइसिएल नेपाललाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यस सन्दर्भमा आजभन्दा 23 वर्ष अगाडि नेपाली समाजको स्मरण गर्ने हो भने नेपाली समाज असाध्यै अन्धकारमय अवस्थामा थियो। यो देशमा सामान्यभन्दा सामान्य उत्पीडनमा परेका जाति, वर्ग, समुदाय, क्षेत्र र सम्पूर्ण महिला दिदीबहिनीहरूको अवस्था अन्धकारमय जीवनमा बाँच्न पर्ने अवस्था थियो। त्यही जनयुद्धको 2052 साल फागुन 1 गते सुरुवात गरिएको जनयुद्धले हरेक नेपालीको जीवनमा उज्यालो छर्ने काम गरेर आजसम्म आइपुग्दा प्रत्येक व्यक्तिहरू सार्वभौम सम्पन्न भएका छन् र अधिकार सम्पन्न भएका छन्। त्यसकारण म अध्यक्ष कमरेडलाई साक्षी राखेर र अध्यक्ष कमरेड लगायत यो सम्पूर्ण नेतृत्व पङ्क्तिसँग अनुरोध गर्न चाहन्छु, यो जनयुद्ध दिवस माओवादीको मात्रै जनयुद्ध दिवस होइन, यो नेपालको राष्ट्रिय दिवसको रूपमा स्थापित गर्न पनि हामी सबैले जोड गर्नुपर्दछ। नेपालमा पृथ्वीनारायण शाहले राज्य विस्तार गर्ने अभियानमा सारा नेपाली जनताहरूका अधिकारहरू खोसे। त्यही दिनलाई हामी राष्ट्रिय दिवसको रूपमा चाहिँ हामीले मनाउँदै आएका छौँ। नेपालको जनयुद्धले नेपालका सम्पूर्ण उत्पीडित वर्गहरूको भविष्य कोरिदियो, त्यसलाई हामी राष्ट्रिय पर्वको रूपमा किन नमनाउने? त्यसकारण म अनुरोध गर्न चाहन्छु, म सम्पूर्ण पार्टी पङ्क्तिमा आबद्ध सम्पूर्ण कमरेडहरूसँग अनुरोध गर्न चाहन्छु कि हामी झन् पछि झन् एउटा कम्युनिस्ट आन्दोलनलाई एउटा महासागरतिर अगाडि बढाउँदैछौँ, एउटा लक्ष्यतिर अगाडि बढाउँदै गर्दा हाम्रा माओवादीका ती एजेन्डाहरू झन् बढी चुनौतीपूर्ण अवस्थामा पुगेका छन्। सम्पूर्ण माओवादी आन्दोलनमा सहभागी हुनुभएका कमरेडहरूलाई आफ्नो इतिहासप्रति सचेत रहँदै हामीले जनयुद्धमा सिर्जना गरेका सम्पूर्ण शहीदका सम्झनाहरू, जनयुद्धमा स्थापित गरेका संस्कारहरू, जनयुद्धमा स्थापित गरेका दिनहरू, यी सारा साराका दिनहरूलाई हाम्रो क्यालेन्डरमा स्थापित गरेर आगामी दिनहरूमा एउटा दिनहरूलाई एउटा पर्वको रूपमा अगाडि बढाउने पनि यस दिनबाट हामीले नयाँ सिराबाट सुरुवात गर्ने हामी सबैमा जागरण पैदा होस् भन्ने कुराको पनि म अनुरोध गर्न चाहन्छु। म आदरणीय अध्यक्ष कमरेडसँग मेरो सहयोद्धा विद्यार्थी नेता रञ्जित कमरेडले राखे जस्तै यो एकता नेपाली समाजको लामो सङ्घर्ष पछाडि एउटा समृद्धिको अभियानमा अगाडि बढेको पाइला हो। कतिपय आफूलाई क्रान्तिकारी भनिने व्यक्तिहरूले, पण्डितहरूले यो अभियान बिचैमा परेको छ या यो अभियान नै अन्तिम हो भनेर व्याख्या गर्ने दुष्प्रयास गरिराखेका छन्। हामी सगरमाथा पुग्ने अभियानमा छौँ। यो अभियानमा हामी कुनै एउटा मन्जिलमा पुगेका छौँ, त्यहाँ भिड छ। म सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, यो भिडभन्दा अगाडि सगरमाथाको टुप्पो छ। त्यो सगरमाथामा टेक्नको निम्ति तपाईँहरू तयार हुनुहोस् र म अध्यक्ष कमरेडलाई पुनः अनुरोध गर्न चाहन्छु कि यो एकताको अभियान निरन्तरतामा अगाडि बढोस् र यसले नेपाली समाजको समृद्धि र माओवादी जनयुद्धले स्थापित गरेको र माओवादी जनयुद्धले सपना देखेको समाजवादको सपना पुरा गर्ने अभियानमा अगाडि बढिरहेको जनयुद्धको सन्दर्भमा म यिनै शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
धन्यवाद कमरेड सर सहायत्रीलाई। यसै गरी हाम्रो बीचमा 2022-23 सालदेखि नै क्रान्तिका गीत, परिवर्तनका गीत, देश विकास र समृद्धका गीत गाउँदै आउनुभएका पुरानो जनवादी गायक कमरेड जेबी तुरे हाम्रो बिचमा आइपुग्नु भएको छ। उहाँलाई अतिथि सिट आसनको लागि अनुरोध गर्दछु र खादा ओढाइदिनको निम्ति कोषाध्यक्ष कमरेडलाई म अनुरोध गर्दछु। यसै गरी आफ्नो छोटो मन्तव्य 3 मिनटमा मन्तव्य सक्ने भनेका छौँ हामीले, राखिदिनको निम्ति म अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपाध्यक्ष कमरेड जय कार्कीलाई अनुरोध गर्दछु।
यो महान जनयुद्धको 23औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी डायसमा आसीन सम्पूर्ण आदरणीय नेताज्यूहरू अनि यता प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा, सहभागीहरूमा म अखिल नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, लाल सलाम तथा शुभकामना व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू जोड्न चाहिनँ, मभन्दा पूर्व वक्ताहरूले धेरै राम्रा राम्रा कुराहरू भनिसक्नु भएको छ, तर म केही कुरा भन्न जरुरी ठानेको छु। त्यो के भनेदेखि यो समाजवादको कुराहरू हामी सबभन्दा बढ्ता गरिरहेका छौँ, तर समाजवाद अझै पनि सपनाको रूपमा हामीले व्याख्या गरिराखेका छौँ। यसलाई विपनाको रूपमा हेर्ने कि नहेर्ने, अबको अन्तिम चरण भनेको त्यही ठाउँमा आउँदाखेरि पनि अझै पनि समाजवादको व्याख्या र विश्लेषण चाहिँ हाम्रो जहाँबाट आउनुपर्ने हो त्योबाट अझै पनि अँध्यारो टाइपको, अँध्यारो सुरुङमा पसेको जस्तो देखिन्छ। समाजवादको चरणमा के के काम गर्नु जरुरी छ, कस्ता कस्ता सङ्गठनहरू निर्माण गर्नु जरुरी छ, अहिलेकै भारतीय सङ्गठनहरूबाट यो काम हुन्छ कि हुँदैन, यही गतिविधिमा हुन्छ कि हुँदैन, त्यो ढङ्गको व्याख्या र विश्लेषणहरू चाहिँ मैले भएको भए पाइरहेको छैन। समृद्धिको कुराहरू गरिएको छ, समृद्धि त अमेरिका पनि भएको छ, भारत पनि समृद्धितर्फ आइराखेको छ, तर एक थरी मान्छेहरूको त्यहाँ भनेको सुनिरहेको छु, श्रमिकहरूको ज्याला झन् झन् घट्दै गइरहेको छ अरे। नेपालमा पनि हामीले त्यो टाइपको समृद्धि चाहेको होइन, हामीले न्यायसङ्गत समृद्धि चाहेको र समानताको समृद्धि चाहेको। त्यो तर्फ ख्याल गरिएन भने देशको आर्थिक वृद्धि बढेर चाहिँ 12-13% पनि होला, तर श्रमजीवी वर्गको हालत चाहिँ दिनैनुदिन झन् झन् खस्किँदै जाने स्थिति बनाउन सक्दछ। त्यति मात्रै होइन, अहिले जब हामी समाजवादतर्फ उन्मुख भएको कुरा गरिराखेका छौँ, 23औं वार्षिक हामी मनाइराखेका छौँ, त्यस्तो बेलामा अहिले भर्खरै बनेका नयाँ नयाँ कानुन अनुसार समातेर भट्टाभट श्रमिकहरू चाहिँ बेरोजगार हुँदैछन्। त्यसमा के भएको छ, कतिपय प्रतिष्ठानहरूमा के भनिएको छ भनेदेखि यो त फलाना नेताको हो, यहाँ चाहिँ उहाँको हुल जारी हुन्छ, त्यसकारण तपाईँले सङ्गठन दर्ता गर्न पाउनुहुन्न भनेर मजदुरहरू निष्कासन गरेका छन्। कतिपय हाइड्रो पावरमा जाँदाखेरि यहाँ फलाना नेताको चाहिँ सेयर छ, तपाईँले व्यवस्थापन व्यवसायिक सुरक्षा कुरा गर्नु पाउनुहुन्न, न्यूनतम वेतनको कुरा गर्न पाउनुहुन्न भनेको छ। कतिपय कल कारखानामा जाँदाखेरि यहाँ सिधै माथिको नेताको चाहिँ हस्ताक्षर हुन्छ, त्यसकारण तपाईँले बोल्न पाउनुहुन्न, सङ्गठन बनाउन पाउनुहुन्न भनेर 64 जना मजदुरहरू निष्कासन गरेका। यसरी एउटा वर्गलाई निष्कासन गर्दै जाने अनि समाजवादको नारा लगाउँदै जाँदाखेरि यो कहाँ तालमेल मिल्छ, यो मिलेको देख्दिनँ म। त्यसकारण त्यतापट्टि हामीले विशेष ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने आम रूपमा जनयुद्ध लडेर आएका साथीहरू या आम रूपमा तल्लो वर्गका साथीहरूमा असन्तुष्टि व्याप्त भइराखेका छ। त्यो वर्गलाई चाहिँ सम्बोधन गर्ने कि नगर्ने, उनीहरूलाई उत्साहित पार्ने कि नपार्ने, त्यो एउटा तब्का भइरहेको छ। समाजवादभित्रको अर्को तब्का दमदास परेको एकदम खुसी, उनलाई समाजवाद आइसकेको भइसकेको छ। त्यस कारणले त्यसको अन्त्य आजको दिनबाट अगाडि सोचेर नेताहरूले गरियोस्। नेताहरूको गुणगान गाउनलाई एउटा एकजना पत्रकारले भन्नुभएको छ, नेताहरूको फ्यान बन्ने होइन भन्नुभएको छ, उहाँहरूलाई सही बाटो देखाउनलाई के के गल्ती भयो, कसो कसो भयो, त्यो कुरा ठ्याक्क ठ्याक्क भनिदिँदाखेरि चाहिँ ठिक हुन्छ भन्नुभएको छ। म त्यसै कारणले यो कुरा यति भन्दै मेरो यही टुङ्ग्याउँछु। हस् त, फेरि पनि यहाँलाई शुभकामना, लाल सलाम।
धन्यवाद जय कमरेडलाई। यसपछि सांस्कृतिक प्रस्तुति राखिदिन म कलाकार कमरेडहरूलाई मञ्चमा आग्रह गर्दछु। हामी कार्यक्रमको रुटिन चेन्ज भएको छ। अध्यक्ष कमरेड भ्याली बाहिर जाने भएको हुनाले कलाकार कमरेडहरूको प्रस्तुति हामी थुप्रै छन्, हामी पछि जोड्दै जानेछौँ र हामीसँग शुभकामना मन्तव्य दिने वक्ताहरू पनि बाँकी हुनुहुन्छ। हामी पछि उहाँहरूको शुभकामना मन्तव्य राख्नेछौँ। अहिले म महान जनयुद्धको 23औं वार्षिक उत्सवको शुभकामना तथा समसामयिक राजनीतिक विषयमा आफ्नो सारगर्भित मन्तव्य राखिदिनका निम्ति हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई म रोस्टममा अनुरोध गर्दछु।
जनयुद्धको 23औं वार्षिक उत्सवको उपलक्ष्यमा वाइसिएलद्वारा आयोजित यो विशेष समारोहका अध्यक्ष कमरेड, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय सचिवालय, पोलिट ब्युरो र आयोजक समितिका सम्पूर्ण सहयोगी कमरेडहरू र यो समारोहमा निकै ठुलो जिज्ञासा र उत्साहको साथ उपस्थित सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला त म यो ऐतिहासिक दूरगामी र महान जनयुद्धको 23औं वार्षिकोत्सवको उपलक्ष्यमा यहाँ उपस्थित सबै कमरेडहरू, देशभरिका सम्पूर्ण कमरेडहरू, आम नेपाली दिदीबहिनी दाजुभाइहरू, जनयुद्धका महान शहीदका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, घाइते अपाङ्ग योद्धाहरू र विश्वभरि छरिएर रहेका नेपालीहरूमा पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन पनि व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, 23 वर्ष बितेछ। हामीले 2052 साल फागुन 1 गते नेपालमा जनगणतन्त्र स्थापना गर्ने उद्देश्यको साथ नेपाली समाजलाई समाजवाद र साम्यवादको दिशामा अगाडि बढाउने उद्देश्यका साथ विद्रोहको झन्डा उठाएको। अहिले मलाई धेरै लामो बोल्ने समयको मलाई दबाब परेको छ, म भ्याली बाहिर जानु परेको हुनाले म एक दुईटा कुरामा मात्रै आफ्ना कुरा राख्न चाहन्छु। मैले यति बेला के सम्झिराखेको छु भने, हामीले भर्खर युवा हुँदा जनयुद्ध गर्ने, सशस्त्र सङ्घर्ष गर्ने, सामाजिक परिवर्तनको निम्ति हतियार उठाउने जमर्को 46 सालको ऐतिहासिक जनआन्दोलनभन्दा अगाडि नै गरेका थियौँ। तर देशको राजनीतिक परिस्थिति तात्कालीन निरङ्कुश पञ्चायतका विरुद्ध सम्पूर्ण तागतको साथ सबै राजनीतिक दलहरू मिलेर आन्दोलन गर्नुपर्ने थियो। त्यसकारण म अहिले के सम्झेको छु भने, म भर्खरै पार्टीको महासचिव भएको थिएँ, महामन्त्री भएको थिएँ। देशमा सशस्त्र सङ्घर्ष सुरु गर्ने कि ठुलो जनआन्दोलनमा सहभागी हुने भन्ने एउटा गम्भीर प्रश्न म महामन्त्री हुने बित्तिकै खडा भयो। केही हतियार जम्मा गरिएको थियो, केही तालिम लिइसकिएको थियो र म नै फेरि त्यो सशस्त्र सङ्घर्षको प्राविधिक तयारीको पनि प्रमुख थिएँ। अब पार्टीको पनि प्रमुख भएपछि हाम्रो अगाडि प्रश्न खडा भयो, छापामार युद्ध सुरु गर्ने कि जनआन्दोलनमा सहभागी भएर पञ्चायत ढाल्ने।
मलाई छेक्यो नि सर अलिकति।
मैले के सोचेँ त्यति बेला र पार्टीमा मैले प्रस्ताव गरेँ कि अब यति बेला छापामार युद्ध गर्नु पञ्चायतलाई सहयोग गर्नु हुन जान्छ, किनकि हामीले तुरुन्तै छापामार युद्ध सुरु गरेर जित्न त सकिँदैन, तुरुन्तै लामो लाग्छ त्यसलाई। जनता पञ्चायत विरोधी आन्दोलनको मुडमा आइसके, सबै राजनीतिक दलहरू पञ्चायत विरोधी आन्दोलनको पक्षमा छन्। त्यसकारण सशस्त्र सङ्घर्षको सुरु गर्ने एजेन्डालाई थाती राखेर पञ्चायत विरोधी आन्दोलनमा हामी नेपाली कङ्ग्रेस, तात्कालीन माले अनि विभिन्न अरू पार्टीहरू मिलेर संयुक्त राष्ट्रिय जनआन्दोलन र वाम मोर्चा एकातिर हुँदै आन्दोलनमा हामी पनि सहभागी भयौँ। म अहिले सबै कमरेडहरूलाई यो कुरा स्मरण गराउन आवश्यक ठानेको छु मैले। अनि 46 सालको ऐतिहासिक जनआन्दोलनबाट पञ्चायत गयो, निर्दलीय निरङ्कुश भनिएको पञ्चायती व्यवस्था, पञ्चायती तानाशाही ढल्यो, देशमा बहुदल आयो। बहुदल आउने बित्तिकै त्यो बहुदल सबै चिज हो भने जस्तो एउटा भ्रम चिर्नको लागि हामीले भन्यौँ यो बहुदल पनि नेपाली जनताको लागि केही पनि होइन, यसले केही दिनेवाला छैन। राजतन्त्र कायमै छ, सामन्तवाद कायमै छ, विदेशीहरूको हस्तक्षेप पनि कायमै छ। त्यसकारण यो नेपाली जनताको लागि चाहिँ कुनै खास तात्विक परिवर्तन आउनेवाला छैन भन्यौँ हामीले। तर जनतालाई के लाग्यो भने यो धेरै ठुलो परिवर्तन आयो भन्ने लागेको छ। हामीले यो धोका हो भन्ने त भन्यौँ, तर धोका नै हो भनेर जनतालाई बुझाउनको लागि हाम्रो तागतले सक्ने स्थिति थिएन। हाम्रो मात्रै तागतले, त्यति बेलाको एउटा सानो समूहले जनताले केही खास पाएका छैनन् भनेर बुझाउन सक्ने हैसियत हाम्रो थिएन। जनता लाखौँ र करोडको तादादमा पञ्चायतमा जित भएको जनताको ठुलो जित हो भन्ने बुझाइमा थियो। त्यति बेला फेरि एउटा प्रश्न खडा भयो पार्टीको अगाडि र त्यति बेलाको एउटा समूहको महासचिवको हैसियतले मेरो अगाडि पनि। र मैले अब जनता जहाँ छन् त्यही बस्नुपर्छ, हामी मात्रै केही मान्छेले क्रान्ति गरेर क्रान्ति हुने होइन। क्रान्तिको निम्ति जनता चाहिन्छ, जनतालाई बुझाउनु पर्छ, बिना जनता क्रान्ति हुँदैन भन्ने निष्कर्षसहित अब संसदमा जानुपर्छ हामी पनि भन्ने निर्णय गरियो। संसदमा गएर जनतालाई भन्नुपर्छ यो परिवर्तनले जनताको जीवनमा नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा या नेपाल जनतन्त्रको पक्षमा या जनजीविकामा केही उपलब्धि भएको छैन भन्ने कुरा निर्वाचनमा सहभागी भएर संसदको रोस्टममा गएर चर्को स्वरले भन्नुपर्छ हामीले। र अनि बल्ल जनताले थाहा पाउँछन् कि हो र त यो परिवर्तनले हामीलाई धेरै चिज त प्राप्त भएको रहेनछ, हामीले त अर्को आन्दोलन पो गर्नुपर्ने रहेछ भन्ने बुझाउन पर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र अनि त्यसो गर्नको लागि समान विचार भएका कम्युनिस्टहरूको एकता हुन पनि जरुरी छ। एउटा सानो समूहले गर्छु भनेर रहर गर्दैमा क्रान्ति हुने कुरा होइन, क्रान्ति खेलबाड होइन, केही युवाहरूको जोसले मात्रै क्रान्ति होइन भन्ने कुरामा म लेनिनका किताबहरू, मार्क्सका भनाइहरू, एङ्गेल्सका, माओसेतुङका यी कुराहरू हामी खुब छलफल गर्थ्यौँ त्यति बेला। र हामी संसदमा गयौँ। केही मान्छेहरूलाई लाग्यो अब यो पार्टी सिद्धियो, संसदमा नि गयो अनि दक्षिणपन्थीहरूसँग एकता पनि गर्यो, किनकि हामीले एकता केन्द्र बनायौँ। त्यति बेलाको समूहलाई राखेर होइन, एकता गरेर मात्रै हामीले जनतालाई बुझाउन सकिन्छ। एउटा ठुलो बहसमा गएर मात्रै हामीले क्रान्तिको पक्षमा प्रशिक्षण गर्न सकिन्छ, जनमत तयार गर्न सकिन्छ र अनि क्रान्ति अगाडि बढाउन सकिन्छ भनेर गएको हो। तर केही मान्छेलाई पत्यार लागेन, केही मान्छेलाई यो क्रान्ति गर्न गएको होइन, क्रान्ति गर्ने होइन, यो अब संसदवादतिरै गएको हो, डुब्यो अब पार्टी भनेर केही साथीहरूले कडा आलोचना त्यो बेलामा गरेको कुरा पनि म आज स्मरण गराउन पनि चाहन्छु, स्मरण गर्न पनि चाहन्छु। हामी 5 वर्षसम्म संसदमा गएर नयाँ जनवादी क्रान्ति जिन्दाबाद भन्ने नारा हामीले संसदको रोस्टमबाट लगाएका थियौँ र देशभरि जनतालाई हामीले भनेका थियौँ। 5 वर्षपछि हामी एकता केन्द्र हुँदै 5 वर्षको संसदीय सङ्घर्षबाट हामीले जनयुद्धको निम्ति वातावरण बनायौँ। कमरेडहरू ख्याल गर्नुहोला, आजको दिन यो ऐतिहासिक दिन म कमरेडहरूलाई एउटा गम्भीर कुरातिर ध्यान आकर्षण गराउन चाहेको छु। 5 वर्षपछि हामीले जनयुद्ध सुरु गर्यौँ र त्यो जनयुद्ध टिक्यो। हामीले परिस्थितिको गरेको विश्लेषण वस्तुगत पनि आत्मगत पनि सही साबित भयो र जनयुद्ध विस्तारित हुँदै गयो र जनयुद्धले शक्ति आर्जन गर्दै गयो। हामी संसदवादमा डुबेनौँ, हामी दक्षिणपन्थी भासमा डुबेनौँ, संसदमा गएर पनि हामी क्रान्तितिरै अगाडि बढ्यौँ। इतिहास साक्षी छ। आज हामी 23 वर्षको यो जनयुद्धको अवसर मनाउँदै गर्दा आज हामी के भनेका छौँ भने जनयुद्धले र जनआन्दोलनले आपसमा समायोजित भएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आयो र एउटा संविधान जसमा उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई केही अधिकारहरू दिइएको छ, उनीहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने ठाउँसम्म हजारौं शहीदहरूको रगतको मूल्यमा र लाखौं जनताको योगदानको मूल्यमा हामी यहाँ छौँ भनेर हामीले गर्व गरेका छौँ। हामीले गर्व गर्नै पर्छ। यो 21औं शताब्दीमा, 20औं शताब्दीको अन्त्य र 21औं शताब्दीको एउटा महान क्रान्ति थियो हामीले गरेको। मान्छेले हामीलाई घोषणा गरेका थिए 2-4 महिना हो यी ध्वस्त हुन्छन् भनेर हाम्रो भविष्यवाणी गरिएको थियो। कोहीले 6 महिना, कोहीले वर्ष दिनमा सकिन्छ यो युद्ध, मारिन्छन् सबै। कतिपय हाम्रा पुराना नेता साथीहरूले होनहार युवाहरू थिए, मर्ने भए भनेर चिन्ता व्यक्त गरेको हामीले सुनेका थियौँ। तर हाम्रो आन्दोलन मरेन, हाम्रो आन्दोलन बरु जन्मियो, हुर्क्यो, बढ्यो, विस्तारित भयो र नेपालको राजनीतिलाई नै एउटा नयाँ दिशा दिने केन्द्रमा आइपुग्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउने ठाउँसम्म आइपुग्यो। हामीले त्यहाँ पक्कै पनि घुम्ती मोडहरूमा हामीले चाहिँ कार्यनीतिमा, रणनीतिमा फेरबदल गऱ्यौँ। एउटा पार्टी र एउटा नेताले परिस्थितिको ठिक ठिक आकलन गरेर कठोर निर्णय लिनुपर्छ। कहिले अगाडि बढ्ने कठोर निर्णय, कहिले पछाडि हटेर बचाउने कठोर निर्णय। एक थरी मान्छेहरू अगाडि बढेर मात्रै क्रान्ति पुरा हुन्छ भन्ठान्छन्, त्यो एकाङ्गी विचार हो। अगाडि बढेर मात्रै दुनियाँमा कहीँ पनि क्रान्ति पुरा भएको छैन। पार्टीले, नेतृत्वले जरुरी पर्दा पछाडि हटेर शक्ति सञ्चय गर्ने र फेरि अगाडि बढ्ने द्वारा, तरिकाद्वारा मात्र क्रान्तिहरू सम्पन्न भएका छन्। हामीले त्यसै गर्यौँ। हामीले गर्व गर्नै पर्दछ। आजको नेपालमा जे छ त्यसको पछाडि त्यो विद्रोह र त्यो आन्दोलनको ऐतिहासिक भूमिका छ। म आजको दिन यो कुरा किन भन्दैछु भने आज हामी फेरि एउटा नयाँ क्रान्तिको तयारीमा छौँ। हामी अब नयाँ जनवाद जिन्दाबाद होइन, हामी समाजवाद जिन्दाबादको नारा लगाएर नेपाली समाजका क्रान्तिका अधुरा कामहरू, हाम्रा शहीदहरूका अधुरा सपनाहरू, हाम्रा बेपत्ता योद्धाका सपनाहरू, घाइते अपाङ्गका सपना र नेपाली जनताका सपना पुरा गर्ने अभियान नयाँ तरिकाद्वारा, समाजवादी अभियानको तरिकाद्वारा हामी अगाडि बढाउन चाहन्छौँ। कमरेडहरू, मैले अघि त्यो कुरा किन मात्रै स्मरण गराएको भने हामी त्यसो गर्नको लागि हामी अब अझ ठुलो दायरा चाहिएको छ हामीलाई, अझ धेरै जनता चाहिएको छ हामीलाई, अझ धेरै कार्यकर्ता चाहिएको छ हामीलाई, अझ धेरै ठुलो मलिलो जमिन चाहिएको छ हामीलाई। त्यसको निम्ति नेपालका सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने र ती सबैको केन्द्र बनाउने भूमिका हामीले पुरा गर्नुपर्नेछ। त्यसो नगरी समाजवाद जिन्दाबाद भन्नुको कुनै अर्थ रहने छैन। नेपालका सबै परिवर्तन चाहने, आफूलाई वामपन्थी प्रगतिशील भन्ने सम्पूर्ण तागतको नेतृत्व गरेर मात्रै त्यसरी सिँगै राष्ट्रलाई एकताबद्ध गरेर, करोडौं जनतालाई एकताबद्ध गरेर मात्रै समाजवादको सपना पुरा गर्न सकिन्छ। त्यसकारण आजको दिन हामी स्मरण गर्दैछौँ हिजोका दिनहरू र हाम्रा सबै इतिहासका ती सबै घुम्ती मोडहरू, हाम्रा सबै पीडाहरू, मर्महरू, हाम्रा खुसी र पीडाका सबै दिनहरू हामी स्मरण गरेका छौँ र हामी निरन्तर अगाडि बढ्ने प्रतिज्ञा गरेका छौँ।
टालो हात राखेर कति सजिलो।
र त्यसो गर्दा वैज्ञानिक नभइकन, वस्तुवादी नभइकन, परिस्थितिको ठिक ठिक आकलन नगरिकन क्रान्ति गर्छु भन्यो भने त्योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुँदैन। त्यसकारण म यो मञ्चबाट आज देशका सबै आफूलाई कम्युनिस्ट भन्ने समूहहरू, व्यक्तिहरू, क्रान्तिको आफूलाई हिमायती भन्ने सबै पक्षलाई एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने दिशामा अगाडि बढ्न आह्वान गर्न चाहन्छु। मलाई खुसी छ अहिले त्यो प्रक्रिया अगाडि बढ्दैछ। मैले के चाहेको छु र हामीले के चाहेका छौँ भने हिजो मात्रै हामी दुईटा पार्टीहरू जो एकताको छलफलमा छौँ, हाम्रो कुरा हुँदा हामीले के भनेका थियौँ भने, र अर्को पार्टी नेकपा एमालेका अध्यक्षले पनि के कुराको महत्त्व स्वीकार्नु भएको छ भने जनयुद्धको नेपालको सामाजिक राजनीतिक जागरणमा ऐतिहासिक भूमिका थियो, छ। र आजकै दिन जनयुद्ध दिवसकै दिन पार्टी एकतालाई टुङ्ग्याउन सकियो भने मलाई खुसी हुन्छ भनेर हामीले भनेका छौँ। र हाम्रो कोसिस छ सकेसम्म आज नै टुङ्गोमा पुगोस् र सम्पूर्ण प्रतिक्रियावादी साम्राज्यवादीहरूलाई चुनौती नेपालबाट फेरि सुरु गर्न सकियोस्। म आज पार्टीमा प्रवेश गर्न आउनुभएका साथीहरू, प्रचण्डले गल्ती गर्यो, प्रचण्डले धोका दियो, खतम पार्यो भन्दै छिटै क्रान्ति हुने सपना देखेर जानुभएका साथीहरू मध्ये आज यहाँ प्रवेश गर्नुभयो र कमरेड क्षितिजले ती सबैको तर्फबाट यही मञ्चबाट बोल्नुभयो, आखिर सही के रहेछ, वास्तविकता के हो भन्ने कुरा हामीले बुझ्यौँ भन्नुभयो। म आज प्रवेश गर्ने कमरेडहरूको हिम्मतलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले बिल्कुल सही बुझ्नु भएको छ। म कमरेड विप्लवलाई अब सपना त्यस्तो दिवा सपनाबाट केही नै हुँदैन। सपना धरातलमा टेकिएको हुनुपर्छ, जनतामा आधारित हुनुपर्छ, विज्ञानमा आधारित हुनुपर्छ, रहर र लहर क्रान्ति होइन। यदि त्यस्तो हुन्थ्यो भने दुनियाँ अहिले अर्कै ठाउँमा हुन्थ्यो। त्यसकारण म कमरेड विप्लव लगायत सबैलाई पनि कमरेड क्षितिजले भने जस्तै हिजो कमरेड विप्लवले पनि भन्ने गरेकै वाक्यहरू हुन् ती, एकचोटि बसेर छलफल गर्ने र एक ठाउँमा शक्तिशाली केन्द्र बनाएर यो राष्ट्रलाई एकताबद्ध गर्ने, झन्डै 3 करोड नेपालीलाई एकताबद्ध गर्ने र समाजवादको यात्रामा अगाडि बढ्ने महान अभियानमा संलग्न हुन म सबैलाई अपिल गर्न चाहन्छु। मेरो गुरु भनेर परिचित हुनुभएका कमरेड किरण, द्वन्द्वात्मक भौतिकवाद के चिज हो, अधिभूतवाद के हो, किताबमा पढ्न र लेख्नको लागि द्वन्द्वात्मक भौतिकवाद धेरैले लेखे, धेरैले पढे। जीवनमा द्वन्द्वात्मक भौतिकवाद लागू गर्ने के चिज हो भन्ने कुरा रियलाइज गरेर जनता जहाँ छन् त्यहाँ जाने। मार्क्सवादको चुरो कुरै त्यही हो। माओ सेतुङले त अझ मास लाइन नै मुख्य कुरा हो भन्नुभयो, जनता भएको ठाउँमा जानुपर्छ। अब उहाँहरू जनता छोडेर जान थाल्नु भएको छ, जनतादेखि भाग्ने अनि लुकेर छिपेर आफ्नो उद्देश्य भन्दै नभनिकन घटना घटाएर क्रान्ति हुन्छ भन्ने दिवा स्वप्नबाट बिउजिन म कमरेडहरूलाई अपिल गर्न चाहन्छु। मेरो यो गम्भीर अपिल हो, मेरो हार्दिक अपिल पनि हो। हामी सबै एक ठाउँमा केन्द्रित भयौँ भने नेपालमा समृद्धि पनि समाजवाद पनि हामी एकसाथ अगाडि बढाउन सक्ने एउटा असाधारण परिस्थिति यति बेला नेपालमा छ। यसलाई भत्काउनको लागि संसारभरिका साम्राज्यवादीहरू, प्रतिक्रियावादीहरू अहिले लागेका छन्। तपाईँहरू साम्राज्यवादको पक्षमा कि जनताको पक्षमा तपाईँको व्यवहारद्वारा टुङ्गिने कुरा हो। तपाईँ यो महान अभियानमा, समाजवादको अभियानमा संलग्न हुनुहुन्छ, तपाईँ जनताको पक्षमा हो। यसलाई भत्काउन चाहने, यो कम्युनिस्ट एकताबद्ध नहुन्, वामपन्थीहरू एकताबद्ध नहुन् भनेर चाहने प्रतिक्रियावादलाई फाइदा पुर्याउने गरी काम गर्नुहुन्छ भने तपाईँ जतिसुकै तपाईँले चर्का कुरा गरे पनि तपाईँ जनताको मान्छे होइन। विज्ञानले यही भनेको छ। त्यसकारण म फेरि एकचोटि, किनकि एउटा वातावरण बनेको छ, एउटा अवसर आएको छ, यस्ता अवसर सधैँ आउँदैनन्। मैले भने नि, हामीलाई पनि रहर त 46 सालभन्दा पहिले नै जनयुद्ध गरेर क्रान्ति गर्न मन थियो, रहरले हुँदैन थियो, 52 सालै पर्खिन पर्थ्यो, एकता केन्द्रै बनाएर जान पर्थ्यो। अहिले पनि कुरा त्यही नै हो।
नियम त्यही नै हो, विज्ञानको नियम त्यही नै हो। त्यसकारण म सबैलाई यो अवसर आएको छ, यो अवसरलाई संस्थागत गर्ने, यो अवसरलाई गुम्न नदिने, यो अवसरलाई बरु त्यसको नेतृत्व गर्ने सक्रियतापूर्वक म आज वाइसिएललाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ युवाहरूले यो आयोजना गर्नुभएको छ र युवा मार्फत एउटा सन्देश दिन खोज्नु भएको छ। म सम्पूर्ण कमरेडहरूलाई यस ऐतिहासिक दिनमा फेरि एउटा महान अभियानको नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त छ। हामीलाई नेतृत्व भन्ने कुरा मलाई दिनुपर्छ भनेर पाइने होइन। आफ्नो सक्रियता, आफ्नो क्षमता, आफ्नो त्याग, आफ्नो तपस्याद्वारा लिनुपर्ने कुरा हो। हामीले गरेको महान जनयुद्ध, त्यसले पैदा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, त्यसमा अन्तर्गत भएका निर्वाचन, हामीले नै अगाडि सारेको पार्टी एकताको प्रस्ताव र वाम गठबन्धनको प्रस्तावले नेपाललाई नयाँ दिशातिर लाने सुयोग्य अवसर प्राप्त छ। यो गुम्न नदिउँ। यसको लागि सम्पूर्ण शक्तिको साथ, पुरै सक्रियता र इमान्दारीको साथ फेरि एकचोटि होमिनको लागि म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। एउटा ग्रेट डिबेटबाट मात्रै एउटा ग्रेट रिभोल्युसनको जन्म हुन्छ। डिबेटबाट भागेर, बहसबाट भागेर दुनियाँमा कहीँ पनि क्रान्ति अलिकति पनि अगाडि बढेको छैन। म सबैलाई यो महान एकता र महान बहसमा सक्रियतापूर्वक सहभागी हुन अपिल गर्दै फेरि एकचोटि यो 23औं वार्षिक उत्सवको उपलक्ष्यमा सम्पूर्ण जनसमुदाय, शहीद बेपत्ता परिवार, घाइते अपाङ्ग सबैलाई अभिवादन गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद अध्यक्ष कमरेड प्रचण्डलाई। महान जनयुद्धको 23औं वार्षिक उत्सवको शुभ अवसरमा शुभकामना आदान प्रदान सहित हामी सबैले अपेक्षा गरेको आम नेपाली जनताले चाहेको र कम्युनिस्टमा मोह प्राप्त भएको वाम एकताको कुरा सकियो भने आज नै निष्कर्षमा पुर्याउने खुसीको कुरा पनि हामीले सुनेका छौँ।
आदरणीय श्रद्धेय अध्यक्षले सम्बोधन सकिसक्नु भएको छ। यहाँहरूले देश तथा विदेशबाट वाइसिएल नेपालको आधिकारिक लाइभ फेसबुकबाट प्रत्यक्ष प्रसारण सुन्न नभुल्नुहोला।
कमरेडहरू, वाइसिएल नेपालको आयोजनामा देशका 10वटा सहरमा यो आयोजना गरिएको छ।
हामी जनप्रतिनिधि मञ्च विदेशबाट नेपाल जनप्रतिनिधि सुरेन्द्र श्रेष्ठ पनि हामी देखिरहेका छौँ यता, त्यसै गरी विभिन्न देशबाट पनि देखिरहेका छौँ।
1 नम्बर प्रदेशको इटहरीमा, 2 नम्बर प्रदेशको वीरगञ्जमा, 3 नम्बर प्रदेशको चितवनमा, 4 नम्बर प्रदेशको पोखरामा, 5 नम्बर प्रदेशको बुटोल दाङ नेपालगञ्जमा, 6 नम्बर प्रदेशको सुर्खेत, 7 नम्बर प्रदेशको महेन्द्रनगरमा केन्द्रीय रूपमा आयोजना भइराखेको छ भने देशका 77 जिल्ला र सबै स्थानीय तहमा पनि हामीले जनयुद्ध दिवस मनाइराखेका छौँ।
विदेशमा रहनुभएका जनप्रतिनिधि मञ्चहरूलाई हामी धेरै धेरै सम्झना छ। आदरणीय सुरेन्द्र दाई, सुरेन्द्र श्रेष्ठ दाईलाई देखिरहेका छौँ र आदरणीय अध्यक्षलाई हामी धेरै धेरै धन्यवाद दिँदै अब कार्यक्रमलाई सांस्कृतिक कार्यक्रममय बनाउनेछौँ। यहाँहरूले बाँकी फेरि अर्को एपिसोडमा सांस्कृतिक लाइभ प्रस्तुति हेर्न हुन देश तथा विदेशमा रहनुभएकाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ भने यहाँहरूले व्यापक सेयर गरेर सबैजनालाई इन्भाइट गरिदिनु हुन हार्दिक अनुरोध गर्छौँ र भव्य र सभ्य तरिकाले जनयुद्ध दिवसलाई जहाँ हुनुहुन्छ जे हुनुहुन्छ मनाउन हुन हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो बिचमा थुप्रै सांस्कृतिक प्रस्तुतिहरू छन्। अब अध्यक्ष कमरेड हाम्रो बिचबाट जाँदै हुनुहुन्छ। सबै कमरेडहरूलाई ताली बजाएर अध्यक्ष कमरेडको बिदाई गरिदिन म अनुरोध गर्दछु। हामी।